सामाजिक अभियन्ता प्रदीप सुब्बा बादल किन छिर्दैछन् तेह्रथुम जिल्ला छतर गाउँपालिकाको वडा कार्यालय? सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी देखाउनेछौँ, हामीसँगै रहनुहोला।
म सुनिरहेको छु छतर गाउँपालिकामा गरिबलाई चाहिँ रोजगार छैन, धनीलाई भएको मान्छेलाई सम्पन्न सुसम्पन्न भएको मान्छेलाई चाहिँ जागिर खुवाइएको छ र एउटा घर बराबर तिनजना दुईजना जागिर अनिवार्य धनीको मान्छेले चाहिँ जागिर खाएका छन् र गरिबको मान्छेले तपाईँलाई भोट हालेका छन् र गरिबले जिताएका छन् भन्ने कुरा छिरिरहेको छु भित्र। बहिनी नमस्कार। नमस्कार भाइ, के छ हालखबर? ठिक छ? जस कारण सुचारू राम्रो भइरहेछ, जनताहरू सामु राम्रो काम दिइरहेछ नि होइन?
राम्रो भइरहेछ।
के कुराहरू चाहिँ जनताहरू सामु चाहिँ कुनैहरू कम्प्लेनहरू आएको छ कि छैन? कुनै कुराहरू हुन्छ नि छैन होइन?
छैन।
कामहरू सुस्त चुस्त गतिले चलेको छ। ल त्यसरी गर्नु होला होइन, जनताको लागि चाहिँ राम्रो काम। अब 12-13 महिना 14 महिना भयो भने चुनाव आउनु बाँकी नै छ, अनि राम्रो काम चाहिँ गर्नुपर्छ है त। यो चाहिँ हामी सामाजिक अभियन्ताले यो प्रेसर हामीले दिन्छौँ है। बुझ्यो भाइ, ठिक छ नि होइन? काम हुँदैछ नि? राम्रो मैले देखिरहेको छु, अस्ति पनि गरिरहेको थिएँ। अब हामी छतर गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो वार्ड अध्यक्षज्यू थान सुब्बाज्यूको कार्यालयमा जाँदैछौँ। सबैले हेर्नु होला, उहाँहरूको पनि हिस्ट्री हेरौँ। हजुर नमस्कार सरहरू।
नमस्कार।
दाइसँग चाहिँ हामी वार्ड अध्यक्ष, हाम्रो छतर 5 को वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग म बसेँ के कुराहरू गर्नको लागि। दाइ अनि के कसो हाम्रो छतर गाउँपालिका वार्ड नम्बर 5 को लागि के कम के कसो के कुराहरू के कमी के कुराहरू विकासको कुरामा के कसो भयो दाइले? अब यो थोरै कार्यकाल हुँदाको कुरामा अब धेरै पनि छैन, 12-13 महिना पनि छैन चुनाव आउनु, फेरि के कुराहरू चाहिँ दाइले अनि राम्रो कुराहरू पनि र नराम्रो कुराहरू अनि हामीले अहिले गर्नुपर्ने कुराहरू के के हो थोरै तपाईँले एज अ सामाजिक अभियन्ता प्रदीप सुब्बा बादलको तर्फबाट लाइभ भइरहेको छ र यो कुरा तपाईँले सुनाइदिनुहुन्छ कि म अनुरोध गर्दछु।
ठिकै छ। हाम्रो समाजसेवी हाम्रो प्रदीप सुब्बा अथवा बादल भाइलाई छतर गाउँपालिका वडा नम्बर 5 को यस कार्यालयमा तपाईहरुलाई स्वागत छ। विकास निर्माणमा त अब सबै भने जस्तो सोचे जस्तो हुँदो रहेनछ। अब अहिलेको बजेटमा कमी नै घटेर आएको थियो। त्यसमा वडा सिलिङ तर्फबाट केही योजनाहरू हामीले छुट्यायौँ र पुगिराखेको छैन। सबैभन्दा हाम्रो यो ओख्रेमा खानेपानीको समस्या छ। ओख्रेली जनतालाई खानेपानीको एकदम समस्या छ। सबैभन्दा नभई नहुने खानेपानी रहेछ।
तपाईँको कार्यकालमा त्यो खानेपानीको कति समाधान भयो होला त पहिलाखेरि?
पहिले राष्ट्रिय खानेपानी एउटा मूल थियो सुरुकै, अनि देउराली सोसाइटी थियो, अनि त्यसमा हाम्रो मावि खानेपानी अँधेरी खोलाको थियो। त्यस पछाडि म अध्यक्ष भइसकेपछि एउटा ठुलो विवादमा रहेको ढाँडखोला भन्ने पानी थियो, सुदापसँग विवाद भएको थियो।
सुदापको
अनि सुदापसँग एउटा सहजीकरण गरेर त्यसलाई त्यो समस्यालाई समाधान गरेर पानी आधी आधी बाँड्ने भन्ने सहमति भएअनुसार ढाँडखोलाको पानी आधी ल्याइयो। त आधी पानी त ल्याइयो, तर माथि जुन पुरानो मूलहरू फेरि सुक्दै सुक्दै गयो। सुक्दाखेरि उही समस्या त पानीको अब जुन मापदण्ड त उही घटेर गयो। त्यसैले पानीको समस्या समाधान गर्नु सकेको छैन। अझै दुःखले नै होइन, पुग पुग गरेर कता कता ओख्रेवासीले पानी खाँदैछन्। पानीको ठुलो समस्या छ। पानी लम्बु खोलाबाट ल्याउने भन्ने हिसाबमा एउटा सर्वे गरिएको छ, सेरोबाट सर्वे गरिएको छ। यसलाई लिफ्टिङ ल्याउने भनेर सर्वे गरिएको छ।
लिफ्टिङ पाराको
यसको त्यहाँ प्रोसेस अब त्यहाँ हुँदैछ। यो पानी चाहिँ ल्यायो भने ओख्रेवासी अथवा छतर गाउँपालिका 5 नम्बर वार्डलाई केही न केही समस्या हल हुन्छ भन्ने अब कन्सेप्ट छ। र बाटो छ, बाटो धेरै लामो 47-48 सालदेखि नै बदल आएपश्चात नै सिन्धुवा शुक्रबारे बाटो छुट्याएर ल्याएको। अहिलेसम्ममा बाटो सिन्धुवा शुक्रबारे ओख्रे 16 किलोमिटर कालो पत्रे भएको छ। यहाँदेखि अगाडि तल लम्बुखोला पुग्नुलाई 10 किलोमिटर छ। लम्बुखोलादेखि म्याङलुङ पुरानो हस्पिटल पुग्नुलाई 12 किलोमिटर, त्यसो हुँदाखेरि 22 किलोमिटर अब कालो पत्रे हुनु बाँकी छ। त्यसमा पनि म्याङलुङ त एसएनआरडिपीले 12 किलोमिटर केही काम गरेर ग्रेडहरू मिलेको छ, तर यता ओख्रे साइडमा चाहिँ भिर पहराहरू छ, ग्रेड मिलेको छैन। तल पक्की पुल लम्बुखोलामा पक्की पुल गाडी हिँड्ने पुल बनिसकेको छ। यता
त्यो त अब आउने नयाँ सरकारलाई के तपाईँको
ओख्रेतिर अब बाँकी छ। त्यसो भएकाले यो समयले र परिस्थितिले ल्याएको र नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताहरूले अहिले बहुमत दिएको छ। अब तत्कालै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ। यो सरकारले यो अरू चाहने त धेरै नै छन् र पनि सिन्धा सुखुवारे ओख्रे म्याङलुङ सडकलाई चाहिँ यसले कालो पत्रे हुने गरी अब बन्ने सरकारले बजेट छुट्याइदिँदा छतरवासीलाई पनि अनि म्याङलुङलाई पनि अर्दर गर्ने, सदरमुकाम अर्दर गर्नेलाई सुविधा हुने थियो भन्ने आशा
बजेट चाहिँ भित्र छुट्याओस्, तपाईँको माग पनि हो, वार्ड अध्यक्षको एउटा हैसियतले माग पनि भयो।
गरिएको छ र माग गरेको छ। म अब तेह्रथुम जिल्ला छथर गाउँपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्ष म थाना तिगेला सेवारो।
त्यही त म तपाईँलाई यो भन्न जाँदछु कि यो कुरा रासपको सरकार माथि केन्द्रमा पुर्याउने काम वातावरण म बनाउँछु र यो जुन तपाईँले गरेको माग यो जायज कुरा पनि हो र यो केन्द्रसम्म नै पुर्याउने वातावरण बनाउने मेरो जिम्मा हो। र मैले त्यो जुन छत्र गाउँपालिकादेखि तपाईँको लम्बुखोला हुँदै म्याङलुङ निस्किने बाटो त्यो पुर्याउने प्रयास गर्छु म, होइन, अब यो सरकार बनिसकेपछि। अनि अर्को कुरा तपाईँलाई थोरै सोध्न मन लागेको, एज अ वार्ड अध्यक्ष भइसकेपछि तपाईँले जुन वार्ड नम्बर 5 मा तपाईँले गरेको कामहरूलाई चाहिँ तपाईँले जनताले चाहिँ तपाईँसँग कति रुचाएको छ त? जनताले चाहिँ कतिवटा काम राम्रो राम्रो तिनवटा काम भनिदिनुहोस् त मलाई, तिनवटा काम मात्रै, पाँचवटा भन्दा तिनवटा काम।
तिनवटा काम हामीले खरको छानालाई मुक्त बनाएर टिनको छाना होइन, निलो टिनको छाना हिसाबले लागेको थियो। केही टिनको छाना पाउनु बाँकी छ, धेरैले लगाइसके
भनेपछि ओख्रेमा अहिले खरको छाना छैन,
होइन, छ बाँकी छ अब अहिले होइन।
कहिलेसम्म पुग्ला त यो? त अब चुनाव अब 12-13 महिना मात्रै बाँकी छ।
अब यो हाम्रो कार्यकालमा सक्नु भन्ने हिसाब गरेको सहरी विकास मन्त्रालयबाट केही पैसा आउँदै थियो। अब अहिलेदेखि त्यो पैसा नआउने हुँदा पालिकाको बजेटबाट भए पनि अरूले अस्ति अब दिइसकियो, अब बाँकीले पनि दिनुपर्ने भयो। अब बाँकीले पाएन भने त अब गुनासो हुन्छ फेरि भन्ने हिसाबमा हामी गाउँपालिका चाहिँ सल्लाह गर्दैछौँ।
अनि यो अनि एउटा गर्नुभयो ठिक छ,
अनि अरू खानेपानीकै समस्या हो। अनि खानेपानीकै समस्या हुँदाखेरि टिनको पानी अथवा कहीँ केही पानी, अब पानी यसो आउँदाखेरि पानी जम्मा गरौँ भन्ने हिसाबले 500 लिटरको हिलट्याङ्क अब अहिले जम्मै पुऱ्याइसक्ने भन्ने हिसाबमा यहाँ गएर आएर अब हिलट्याङ्क खरिद गर्ने भन्नेमा लागिरहेछौँ।
यो अनि तिनवटा यो ठिक छ। अनि अरू एउटा
यो अरू यो दुईटा भयो। अब तिनटामा अरू यो बाटैको कुरा होइन, बाटैको कुरा
तपाईँले गरेको काम है, तपाईँले गरेको काम चाहिँ ओख्रे 5 मा गरेको काम मात्रै सोध्न चाहेँ मैले।
ढालखोला भन्नु, ढालखोला पानीको त्यो तपाईँले गर्नुभएको त?
ढाँडखोला एउटा त्यो ल्याइयो, त्यो भयो। एउटा हिलट्याङ
रोजगारको कुरामा के गर्नुभयो?
गर्यो
रोजगारमा, रोजगार जुन ओख्रे वार्ड नम्बर 5 मा रोजगार चाहिँ एउटा गरिब दुखीलाई चाहिँ रोजगारको व्यवस्था थोरैलाई पनि भयो कि भएन?
होइन। यो प्रधानमन्त्री रोजगार भन्ने नीतिगतै थियो होइन, थियो प्रधानमन्त्री रोजगार। अब आज भोलि पनि त्यहाँ अब आजदेखि सुरु भएको छ त्यता माथि बाटोमा कति यो मार्से यो रिङ रोड चाहिँ हामीले यो धनकुटादेखि यता पर्यावरण हुँदै यो हमुर्जङको पुछार हुँदै यो फक्चामा पञ्चकन्याको फुलबारी हुँदै यो फाक्चामारा नौसिङ्गे हुँदै आउने यो हाम्रो मार्से खेतमा यसमा चाहिँ अहिले प्रधानमन्त्री रोजगार मान्छेलाई पालिकासँग साझेदारी भन्ने हिसाबमा हामीले यो वडा सिलिङमा 5 लाख छुट्याएका छौँ।
हजुर
अब पालिकाले प्रधानमन्त्री रोजगारमा त्यो लगाइदिने भन्ने हिसाबमा यो मार्से बाटो चाहिँ रिङ रोडमा चाहिँ अहिले सोलिङ गर्ने भन्ने हिसाबमा त्यो तयारी अवस्थामा छ।
हजुर हजुर, यो कुरा लामो हुन्छ, तपाईँले मैले बुझिहालेँ। तपाईँले एउटा सानो शब्द सोधेँ, त्यसको उत्तर चाहिँ खुलेर बोलिदिनु होला, जनताले बुझ्ने कुरा हो होइन। तपाईँले एउटा कुरा चाहिँ राम्ररी भनिदिनु होला, नरिसाई अझ भद्रिला भनेको जस्तो सम्झेर भन्नु होला। म सुनिरहेको छु छत्र गाउँपालिकामा गरिबलाई चाहिँ रोजगार छैन, धनीलाई भएको मान्छेलाई सम्पन्न सुसम्पन्न भएको मान्छेलाई चाहिँ जागिर खुवाइएको छ र एउटा घर बराबर तिनजना दुईजना जागिर अनिवार्य धनीको मान्छेले चाहिँ जागिर खाएका छन् र गरिबको मान्छेले तपाईँलाई भोट हालेका छन् र गरिबले जिताएका छन् भन्ने कुरा यो के सत्य हो? यो एकदम तपाईँले खुलेर भनिदिनुहोस्।
होइन, भोट त अब गरिब पनि उयो, धनी पनि उयो, बाटो पनि सिधा सोझा पनि एउटा भोट हो होइन। भोट त अब जनताले धेरै भोट जित्यो।
रोजगारको कुरा गरेँ मैले।
तर अब रोजगारको कुरा भनेको जागिरको कुरामा अब जसले योग्यता होइन, योग्यता अब पुऱ्याएको थियो जसले होइन जागिर कुन कुन ठाउँमा आफ्नो कुरामा आफ्नो योग्यता अनुसार जागिर भेटाएको छन्। तर अब
एक घरमा तिनवटा जागिर रोजगार हो कि होइन? एउटै घरमा एउटै बुवा आमाको
होइन, अब एउटा गरिबको घरमा त त्यो पढाइ नै पढ्दो रहेनछ, आखिर पढाइ चाहिने होइन, शिक्षा चाहिने, ऊ चाहिने, ऊ आफ्नो तयारी अवस्थामै नरहने, अब पढाइ नै छैन, पढाइमै कमजोरी होइन, कमजोरी भइरहेको। अब शिक्षासँगको कुरा आउँदाखेरि योग्यतासँग जोडिने कुरा भयो। अब प्रतिस्पर्धा गर्दाखेरि जागिर खुवाउने कुरामा अब त्यहाँनिर प्रतिस्पर्धा गर्नु पर्यो, भिड्नु पर्यो। त्यहाँ भिड्दाखेरि जसले अब नाम निकाल्छ त्यसले खाने हो। त्यसो हुँदाखेरि अब कोही होइन, अब
जस एक घरमा तिनवटा रोजगार छ भन्नु पऱ्यो, पढे लेखेका भने
कुनै घरमा अब आयोग पास गरे, कोही अब भिडान्त गर्दाखेरि अब जो जान्नेले नाम निकाल्नेले अब निकाल्ने, कुनै अब तिनवटा नै छन् होला, कुनै नपरेर छन् होला।
एउटा घरमा तिनजना पऱ्यो भन्नु पऱ्यो।
तर त्यो कुरा त अब जुन त्यहाँ सूचना निकालिन्छ होइन, सूचना निकालिन्छ, अब भिड्नु भिडान्त हुन्छ, भिड्नुपर्छ। अब प्रतिस्पर्धामा जसले नाम निकाल्छ उसले खाने हो।
हजुर,
त्यसो हुँदाखेरि अब कुनैमा 3 पनि होला, 4 पनि होला, कहिले अब छैनन् पनि होला होइन। तर पनि त्यो त उनीहरूले योग्यता क्षमता अनुसार खाने हो, प्रतिस्पर्धामा त्यसरी गर्ने हो।
अनुसारले पढे अनुसारले खायो भन्ने कुरा।
त्यसो हुँदाखेरि
यो मैले सुनेको कुरा हो, यो आधारित मैले यो यसलाई चाहिँ किन कुनै चाहिँ प्रुफ सहित चाहिँ मैले पनि भेटेको पनि छैन, सुनेको कुरा हो। म यति मात्रै भन्न चाहन्छु अध्यक्षज्यू, मैले चाहिँ के हो भने एउटा वार्ड अध्यक्ष भएपछि 6वटा वार्डको वार्ड अध्यक्ष अथवा गाउँपालिका प्रमुखहरूले चाहिँ मेरो चाहिँ के अनुरोध हो भने गरिबले जागिर खुवाउँ होइन। हाम्रो वार्ड अध्यक्ष अध्यक्षको जो जति नेताहरू छन्, जति शिक्षकहरू छन्, उहाँको परिवारले चाहिँ छत्र गाउँपालिकामा जागिर उसको ठाउँमा त्यो नेताहरूको परिवारको जागिर खाने ठाउँमा चाहिँ गरिब दुखीलाई खुवाउँदाखेरि चाहिँ अझै राम्रो सुनमाथि सुगन्ध हुन्छ कि भन्ने कुरो के अध्यक्षज्यू।
होइन, जुन तपाईँले गर्नुभएको कुरा एकदम उपयुक्त छ होइन। अब गरिब दुखीहरूले गर्दा थोरै पैसा भए पनि उसले धेरै राहत मिलेको महसुस हुन्छ होइन, महसुस हुन्छ। धनीहरूको अब थोरैमा त्यो कति नै थप भएको हुँदैन, गरिब दुखीले थोरै पैसा भए पनि ठुलो राहत मिलेको उसलाई महसुस हुन्छ। तपाईँको कुरा एकदम ठिक जायज छ। तर यो जुन अब प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा अब भिड्नै सक्दैन होइन।
शिक्षाले अलिकति गर्दाखेरि कम भयो, नसक्ने अवस्था, मतलब त्यो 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 शिक्षा उच्च शिक्षा हासिल गर्न सकेन भन्ने कुरा।
त्यसरी पढ्नै पर्ने रहेछ, पढ्नै पर्ने रहेछ। अब त्यो प्रतिस्पर्धामा होइन आफूले त्यो गर्नुपर्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि
हस् हस् अध्यक्षज्यू, तपाईँको अब 13 महिनाको अझै 12-13 महिनाको कार्यकाल शुभ रहोस् र अझै पनि जनता सामु अथवा गरिबलाई चाहिँ तपाईँले अझै माथिल्लो लेभलमा लानु सक्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, म आफैले पनि।
ल ल धन्यवाद।
र सबैलाई रोजगार मिलोस्, जनतालाई सुख शान्ति मिलोस्, बाटोघाटोहरू जति पानीहरूको कुरा गर्नुभयो, राम्रो काम पनि तपाईँले गर्नुभएको छ, देखिरहेको छौँ। र नराम्रो कामहरूमा चाहिँ अलिकति शिक्षाहरूलाई अलिकति गरिब दुखीलाई चाहिँ शिक्षा दिने वातावरण बनाऊँ या घर परिवारमा कुनै कुरा समस्या परेको गरिबको परिवारलाई चाहिँ समाधान गर्ने प्रयास गर्नु भन्न चाहन्छु। हस्, नमस्कार।
ल, धन्यवाद, धन्यवाद प्रदीप बादल भाइलाई। तपाईँ पनि यही ओख्रेवासी हुनुभएकाले जुन ओख्रेवासी जनतालाई मात्र नभएर छतरवासी अथवा जिल्लावासी जनताहरूलाई चाहिँ होइन दिनुपर्ने सेवा सुविधा राम्ररी दिनुपर्छ भन्ने अब मेरो आफ्नो कुरा हो भन्दै आउनुभयो। विकास निर्माणमा पनि तपाईँ आफ्नै यस क्षेत्रको समाजसेवी हुनुभएकाले तपाईँ एउटा सरोकारवाला पनि हो, तपाईँ आउनुभयो। तपाईँको सहयोगले, तपाईँको साथ सहयोगले केही यो ओख्रेमा मात्र नभएर छतरमा विकास हुन्छ भन्ने अपेक्षा गर्दछु। हस् त, धन्यवाद।